दर्शक श्रोताबिन नमस्कार। अहिले हामी कैलाली जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 9 अमरावती सामुदायिक वनमा आइपुगेका छौँ। यो घटनास्थलमा हामी आइपुगेका छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो घटनास्थल हो। यो सामुदायिक वनभित्र हातखुट्टा रुखमा बाँधेर पीडादायक हत्या गरिएका 25 वर्षका अर्जुन दासको शव आज पनि घटनास्थलबाट आफन्तहरूले उठाउन दिइरहेका छैनन्। घटनास्थलबाट आफन्तहरूले शव उठाउन दिइरहेका छैनन्। आफन्तले पहिला हत्या गरेर फरार रहेका व्यक्तिलाई पक्राउ गरेपछि मात्र शवलाई उठाउने माग राखेपछि शव उठाउन नसकिएको हो। प्रहरीले भने शवलाई घटनास्थलबाट उठाएर बाँकी कानुनी प्रक्रियामा अगाडि बढाउन सहयोगको माग गर्दै हत्यारालाई चाँडै कारबाहीको दायरामा ल्याउने विश्वास दिलाउनुभयो।
होइन, प्राविधिक रूपमा चाहिँ हामी अहिले अनुसन्धान क्रममै छौँ। अब कतिपय कुराहरू हामीले अहिले रिभिल गर्दाखेरि अनुसन्धान प्रभावित भएको हुन सक्ने हुनाले हामीले अहिले तत्कालै यही भएको छ भन्न सक्ने अवस्थामा चाहिँ छैनौँ। तर हामीले टेक्निकल रूपमा अथवा अन्य पक्षहरूलाई चाहिँ केलाएर अनुसन्धान गर्ने क्रममा चाहिँ हामीले गरिरहेका छौँ। हिजो जुन घटना घट्यो, जुन सूचना प्राप्त भयो, त्यो बेलादेखि नै हामीहरू सबै चाहिँ त्यसमा चाहिँ लागिरहेका छौँ।
अपराधीहरूको केही लोकेसनहरू केही पत्ता लगाउनु भएको छ कि कल रेकर्डहरू बाहिरिएको छ?
हामी त्यो प्राविधिक दृष्टिकोणबाट त्यसमा चाहिँ हामी लागिरहेका छौँ।
जस्तो भर्खरै भूपेन्द्र बडुवालको पनि हत्या भएको छ यो ठाउँमा, यो जिल्ला प्रहरीले चाहिँ कस्तो किसिमको चाहिँ कार्य गर्दैछ त्यो पनि जनतालाई चासोको विषय छ। नभन्दै हिजो राति यो घटना भएको छ। यस्ता क्रियाकलापहरू रोक्नको लागि जिल्ला प्रहरी कार्यालयको चाहिँ कस्तो भूमिका रहन्छ आगामी दिनमा थोरै बताइदिनुहोस् न।
अब घटना जुनसुकै घटना घटे पनि त्यो अपराधी दृष्टिकोणबाट घटेको घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नु, त्यसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु प्रहरीको मुख्य कर्तव्य हो। त्यो भनिरहँदाखेरि अपराध हुन नदिनुको लागि प्रहरीले गर्नुपर्ने पूर्व सावधानीका कुराहरू, प्रोएक्टिभ पुलिसका कुराहरूलाई चाहिँ हामीले गम्भीरताका साथ अब अगाडि बढाइरहेका छौँ।
जुन रूपमा डिएसपी साहब अडियो बाहिरियो होइन,
जस्तो अर्को घटना घटिसकेपछि पनि सर, कुनै पनि घटना घटिसकेपछि सबैभन्दा पहिला दोषी पत्ता लाग्ने कुरा त छँदैछ, त्योभन्दा पनि कुनै पनि घटनामा चाहिँ राजनीतिकरण हुन्छ कि भन्ने चाहिँ आम जनतामा सर्वसाधारणमा चाहिँ एउटा नराम्रो छाप बसेको छ कि यो कुराहरूमा चाहिँ कसरी प्रश्न पार्नुहुन्छ दोषीलाई चाहिँ यो कठघरामा ल्याउने कुराहरूमा अथवा यो जो मृतकका आफन्तहरू छन् उहाँहरूलाई चाहिँ न्याय पाउनुहुन्छ भन्ने कुरामा चाहिँ कसरी विश्वास दिलाउन चाहनुहुन्छ?
होइन, न्याय पाउने कुरामा चाहिँ अब अपराध अनुसन्धान चाहिँ हामीले चाहिँ अब गहन ढङ्गले, सूक्ष्म ढङ्गले अगाडि बढाएका छौँ। अब अपराधीहरू चाहिँ कुनै पनि एङ्गलबाट चाहिँ कुनै पनि तरिकाबाट उम्किन पाउँदैन। यसमा कुराहरूमा चाहिँ तपाईँहरू ढुक्क।
यो आपराधिक क्रियाकलाप घट्न गएका छन् र यो जुन अहिले पछिल्लोचोटि यो जुन घटना भएको छ यो विभत्स प्रकारको छ र यो चाहिँ अलिकति हेर्न नै नसकिने खालको घटना छ।
घाँटी रेटिएको अवस्था छ।
घाँटी रेटिएर अब त्यो एउटा बलि दिए जस्तो गरी मान्छेलाई जुन मारिएको छ, यसप्रति हाम्रो चाहिँ गम्भीर ध्यानाकर्षण पनि भएको छ र हत्यारालाई छिटोभन्दा छिटो खोजी गरेर यो कानुनी दायराभित्र ल्याइयोस् र यसमा चाहिँ निर्दोषहरू नफसुन् र दोषीहरू नउम्किउन्, यो कुरा चाहिँ प्रशासनले अब खोजी पनि गरिराखेको छ र यो चाँडोभन्दा चाँडो यस्ता प्रकारका गतिविधिहरू प्रशासनिक हिसाबले न्यायको हिसाबले चाहिँ नियन्त्रण गर्नुपर्छ र यो कुरालाई हामीले चाहिँ अलिकति पनि लापरवाही गऱ्यौँ भने गम्भीर एउटा त्रुटि हुन सक्छ र यस्ता अपराधीहरू फेरि समाजमा गाउँमा आउँछन्। र दोस्रो अब योसँग सम्बन्धित कुरा के छ भने जहाँसम्म यहाँ अलिकति राजनीतिक कुरा पनि जोडिए जस्तो जुन बाहिर मिडियाहरूमा आइराखेको छ, अपराधीहरू र कुनै पनि राजनीतिक संरक्षणमा हुँदैनन् र अपराध अपराध नै हो, त्यो कुनै जुनसुकै व्यक्ति वा नेता वा जसले गरे पनि अपराधीलाई अपराधीकै रूपमा लिनुपर्छ।
हजुर,
र हाम्रो पार्टीले यसमा स्पष्ट ढङ्गले हाम्रो यहाँको गाउँ कमिटीले पनि प्रेस विज्ञप्ति निकालिसकेको छ र जहाँसम्म हाम्रो जिल्ला पार्टीको कुरा गर्नुहुन्छ भने पार्टीको तर्फबाट पनि म हाम्रो चाहिँ राज्य र प्रशासनलाई यो घटनालाई तुरुन्तै सार्वजनिक गर्न र अपराधीहरूलाई तुरुन्तै पक्रनका लागि पनि म विशेष आग्रह गर्न चाहन्छु।
एउटा त्यो भन्ने कुरा भयो, संरक्षण त भइ नै हाल्ने भयो सर। अब जुन मैले एउटा अर्को कुरा जोड्छु, अब हजुरहरूसँग ओइसेल पनि छ, यो विद्यार्थी सङ्गठन छ, यो अब यस्ता घटना न्यूनीकरण गर्न त्यो परिचालन गर्ने कुरा पार्टीले सोचेको सोचेन, परिचालन गर्नु पऱ्यो नि अब यो घटना न्यूनीकरण गर्न।
अब यो कुरामा पहिलो कुरा त हामी अहिले राज्य संयन्त्र वा प्रशासन संविधान होइन, विधि विधान मानिसकेपछि पहिलो कुरा राज्य सरकारले नियन्त्रण गर्ने कुरा हो। जहाँसम्म यस्ता आपराधिक गतिविधिहरू बढ्दै जान्छन् भने समाजमा सामाजिक रूपले पनि युवाहरू जुन ढङ्गले अहिले विकृति विसङ्गतिमा फँसेका छन् र उहाँहरूले पनि समाजमा भएका जो नागरिकहरू छौँ हामी, प्रशासनभन्दा पनि पुलिसहरू वर्दी लगाएका हुन् भने वर्दी नलगाएका प्रशासनको हिसाबले पनि एउटा हामी आम नागरिक पनि हौँ। त्यसैले यो घटनाहरू र अपराध बढ्नुमा काहीँ न काहीँ समाज पनि जिम्मेवार जस्तो देखिन्छ। र योसँग अब सम्बन्धित जे कुरा यहाँ भनिने गरिन्छ नि, राजनीतिक आवरणभित्र घटनाहरू भएका छन् भन्ने कुराहरू, यो कुराहरू तपाईँहरू र आम नागरिकहरू र त्यसपछि प्रहरी प्रशासनले पनि यो कुराहरू यदि प्रमाणित गर्छ भने त्यसपछि यो क्वेसन मलाई सोध्नुहोस् तपाईँहरू।
जस्तो तपाईँ युवा नेतृत्व पनि हुनुहुन्छ सर होइन, र धेरै युवाहरूले चाहिँ तपाईँलाई आश पनि गरेका छन्। अब यो खासमा चाहिँ पछिल्लो समय युवाहरू चाहिँ कुलतमा फस्ने अनि यस्ता घटनाहरू घटिराखेका छन्। एउटा यो प्रदेश सरकार अथवा केन्द्र सरकारले चाहिँ युवाहरूलाई चाहिँ यो पछिल्लो समय यो रोजगार दिन नसकेको कारण युवाहरू बेरोजगार भए, त्यसको कारण चाहिँ के गर्ने कसो गर्ने भनेर चाहिँ कुलतमा फसे भन्ने कुराहरू पनि सुन्न पाइन्छ। यसको लागि चाहिँ नेपाल सरकारले अथवा युवा तथा खेलकुद मन्त्रालयले चाहिँ कस्ता कार्यक्रमहरू ल्यायो भने चाहिँ युवाहरू सही बाटोमा लाग्छन् होला, यसको लागि चाहिँ थोरै भनिदिनुहोस् न।
यो कुरा तपाईँले चाहिँ सही कुरा गर्नुभयो। र पहिलो कुरा त के हो भने यो समाजमा चाहे जोसुकै मान्छे भए पनि राजनीतिक हिसाबले भन्दा पनि यसलाई चाहिँ हामीले के ढङ्गले हेरौँ भने हाम्रो समाज वा नेपालको जो गरिबी छ होइन, जुन ढङ्गले यहाँ चाहिँ अशिक्षित, गरिबी, विभिन्न प्रकारका समस्याहरू छन्, यी समस्याहरू समाधान गर्नको लागि पहिलो कुरा त हाम्रो चेतनामा परिवर्तन हुनु पर्यो होइन। त्यसमा चाहिँ अभिभावकहरूको पनि महत्त्वपूर्ण भूमिका रहन जान्छ होइन। आफ्नो बच्चा के गर्दैछ, परिवार के हुँदैछ होइन, समाज कतातिर जाँदैछ भन्ने पहिलो कुरा त त्यो आफ्नो अभिभावक जो हुन्छ छोराछोरीको त्यसलाई जानकारी हुन्छ। त्यसपछि दोस्रो दायित्व भनेको के हुन्छ भने समाजको हुन्छ। त्यसपछि तेस्रो दायित्व भनेको राज्यको पनि दायित्व हुने भयो। यसमा समग्र राज्यको दायित्व त छँदैछ। अब यसमा जुन आपराधिक मानसिकता पैदा हुने भनेको पहिला चेतनामा पैदा हुने, त्यसपछि के हो भने रोजगारको कुरा होइन, त्यसपछि अन्य कुराहरू हुन जान्छ। र यसमा चाहिँ राज्यले गर्नुपर्ने कामहरू त नेपालमा थुप्रै छ। अब यसमा चाहिँ औद्योगिकरण गर्नु पर्ला होइन, त्यसपछि विकासका कुराहरू गर्नु पर्ला, अनि त्यसपछि त्यहाँबाट रोजगारी हुने हो। त्यो म मुखले भनेर मात्रै रोजगारी भन्ने कुरा हुन सक्दैन। त्यसको लागि विकास समृद्धितिर अगाडि बढ्नुपर्ने हुन्छ। जहाँसम्म अपराधको कुरा छ, यो चाहिँ कुनै विषयवस्तुसँग जोडिँदैन। अपराधलाई नियन्त्रण गर्ने हो, निषेध गर्न सकिँदैन। जस्तै विकसित राष्ट्रहरूमा पनि अपराध हुँदैनन् भन्ने कुरा होइन, त्यसमा पनि अपराधहरू हुन्छन्। अपराध र विकास भन्ने कुरा त्यो जोडिँदैन, त्यहाँभित्र पनि अपराधहरू घट्ने गर्छन्। यसलाई न्यूनीकरण गर्ने र राज्यले चाहिँ आफ्नो दायरामा ल्याएर प्रशासनिक हिसाबले चाहिँ कानुनी कारबाही अगाडि बढाउनु नै उपयुक्त कुरा हो यो।
तपाईँलाई प्रमाण अरू के चाहियो भने
घरमा पनि हातपाइत गरेर घरको सामानको हालिदिनुहोस्, घर सब उदेर फालिहाल्यो तिनीहरूले। घरमै नातिने काटी फाल्ने यो त बिहान 3 बजेपछि त्यसो भए सर अब केही हुनेवाला छैन।
सबै काटी फाल्ने त तिनीहरूलाई
त्यो आमा बुवा आउँछ, आमालाई उठाउने हो, कसैको सिरमा उठाएर ल्याउने हो, त्यसपछि बहादुर हुन तिनीहरू आउँछन्।
बा आमा जे छ उठाएर ल्याउनुहोस् त मात्र लास उठ्ने होला त, नभए उठ्दैन त्योभन्दा अगाडि।
जे जसरी हुन्छ हामीलाई पीडकले त्यहाँ
हामी सबै पक्राउनु भन्दा सिर्फ एक मान्छे पक्रेर
तपाईँहरूले यहाँ भिड लगाउनु भन्दा उनीहरूलाई छोप्नमा भिड लगाउनुहोस् न।
कारबाहीको दायरामा भागीदार हुनु पर्यो, अनि मात्र लास उठिनेवाला छ, होइन उठिनेवाला छैन।
प्रशासनको काम भने दोषीलाई पक्राउने काम हो, पक्राउनुहोस्।
कुनै यो जनावरहरू अनि यसै काटेर फाल्न पाइन्छ?
नभएपछि यहाँ यति भिड दुई चारजना, हिजो राति 6 जना आउनुहुन्छ, 6 जना अहिले बस्नुहोस् तपाईँहरू।
अहिलेसम्म हजुरहरूलाई 24 घन्टा भयो सर। हिजो 3 बजे उहाँ गोरा सरलाई मैले भनेर 3 बजे यहाँ खबर मिलेर हामी आओ लास हेर्नमा आएको मान्छे। हामी बाहिर बस्ने, किन बस्ने धेरै? हामी बाहिर बस्ने, हामी हाम्रो लास बाहिरबाट हेर्छौँ, ठिक छ।
हामीहरू त्यहाँ गएपछि के हुन्छ फेरि? हामी काट्छौँ नि त्यहाँ, हामी काट्दैन त्यहाँ।
एक कुरा हजुर सुरक्षाकर्मी एक कुरा हुन्छ, मिडियावालाले के हजुरको पुग्ने होला,
आउनु हजुर, आउनु बाहिर।
कसरी हाम्रो मान्छेलाई काट्यो, कसरी हामी
के गर्ने? तपाईँहरूले भित्र हाल्ने कि हो कि भित्र हाल्ने आउने कि तपाईँको छोरा?
बदलाइदिउँ न, के हुन्छ?
मान्छेले काट्न सक्छ यसरी लास?
हत्यारालाई फाँसी
धम्की दिने अनि त्यस्तो हुन्छ अनि सबै यसको उसमा त प्रमाण छ, सबै छ।
अब नगरेर केही काम छैन। विरोधी
उठाइदेऊ, उठाइदेऊ। वर्दीको सम्मान छ,
घरमा पो बिसर भएर उ गरे। म त नाति नतिना छोरीहरू सब लिएर इन्डिया थिएँ सर। म इन्डियाबाट।
सुरक्षाको लागि व्यवस्था गर्नुहोस्, त्यसमा उहाँ प्रहरीले जानुहोस् होइन। टाढा कुरा टिका पछाडि भने
हामीलाई लास उठ्नसँग कुनै सरकार छैन, लास उठ्न दिनु हुँदैन, अपराधीलाई समात्न पर्यो, हाम्रो अपराधी ल्याउनु पर्यो, लास उठ्न पाइँदैन।
अपराधीलाई पहिला समात्न पर्यो। ठिक छ, उहाँहरूले राति राति जानुभयो अनुसन्धानको लागि, यत्रो दिनभरिमा खोइ त अनि होइन, कुनै इन्डियन पुलिसलाई पनि इन्टरपोलबाट फोन गरेर भन्न सकिन्छ नि त, बेङ्गलोर गएको छ अनि खोइ अहिलेसम्म उहाँहरूले ऊ जारी गरेको अनि अहिलेसम्म के?
खै त अरे ट्र्याप गर्न सकिन्छ नि, ट्र्याप गरेर समात्न सकिन्छ नि। अनि छिटो उठाएर लिएर सुतौँ भन्नेमा क्या, चाँडो लिएर जाऊँ, रेस्ट गरौँ होइन, बिग्रिसकौँ भन्ने अझै बढी क्या।
अनि उहाँहरूलाई त होइन भने माथि गृह मन्त्रालयबाट उहाँहरूलाई प्रेसर पर्छ भन्ने डरले के यस्तो अपराध त आज छैन, अपराधीहरू फरार छन् भन्ने बित्तिकै राति आएर हामीलाई गर्छन् कि हामी त घरमा आएर बस्ने, हाम्रो लास्ट लास्ट गरिसकेपछि हाम्रो आएर गर्थ्यो, उसै जेल जाने उसै जेल जाने, दुई चारजना काटेर जाउँ भन्ने सोच हुन सक्छ नि त मान्छेको होइन।
त्यो 100% हुन्छ नि, किन नहुने,
त्यही हिसाबले त यो अपराधीलाई त अहिले सजाय त हुनु पर्यो, छोपिनु पर्यो।
छोपिन पर्यो बस हाम्रो त्यो।
त्यसभन्दा पछि अनि कानुनी दायरामा आइसक्यो, हामी हाम्रो हातमा कानुन दिँदैनौँ, हामी लास उठाउँछौँ, हामी आफै गर्छौँ।
अनि हामी लास उठाउँछौँ, हामी आफ्नो लास उठाउँछौँ, हामी पहिला अपराधीलाई समात्नु पर्यो बस, यो ठुलो कुरा हो क्या।
उहाँहरूलाई हामीले उठाउने के, हामीले हाम्रो लासको पोस्टमार्टम गरे पनि गरौँ, त्यसभन्दा पछि कानुनी रूपमा जे हुन्छ हामी गरौँला, दाह संस्कार गरौँला होइन।
जे हुन्छ त्यो प्रक्रियामा जान्छ, मुख्य कुरा त्यो हो क्या।
मुख्य कुरा त्यो हो।
अपराधी पत्ता नभए तपाईँहरू लास्टमा नदिने त्यसो भए। अब
हामी अपराधी पत्ता नलागेसम्म र पत्ता लागेको छ, नामसहित दिएको छ, के छ
त्यो त दुई मात्रै छैन, लास्ट त सबैले 24 घन्टा तपाईँको 90% त क्लियर छ नि यार, सबै क्लियर छ क्या, अडियै छ, सबै कुरा छ नि।
नामसहित सबै छ। तपाईँलाई प्रमाण भन्दा प्रहरीसँग छ, मिडियाले सार्वजनिक गरिसकेको छ होइन।
अनि
यस
त्योभन्दा अरू के छ? मैले टाउको काटेर गइसकेको छु भन्ने मान्छेहरू को हो त्यो मान्छे होइन?
त्योभन्दा धेरै के छ?
त्यो
24 घन्टा
अपत्ता
अरे भोइस म्याच गर्न सकिन्छ क्या, भोइसै म्याच गर्न सकिन्छ, त्यो प्रविधि नभए हो र भोइस म्याच
अनि
अपराधी पत्ता
गर्न सकिन्छ नि यार।
नामसहित छ, बम यताउता भन्ने के के नाम छ त त्यहाँ?
नआएकोलाई पनि हान्ने सम्बन्ध देखियो यहाँ होइन, त्यो भन्न खोज्नु भएको।
नाम छ, जो मान्छेले भनिरहेको छ त्यो मान्छे नामसहित भनिसक्यो, त्योभन्दा प्रमाण अरू प्रहरीलाई के चाहियो के?
अनि
हाम्रो पोस्टमार्टममा प्रमाणै चाहिएन हामीलाई होइन।
किन चाहियो प्रमाण?
नामसहित आएछ।
अब हानेको व्यक्तिले सबै कुरा क्लियर भइसक्यो, प्रमाण किन पोस्टमार्टम किन चाहियो यार?
यति सहज, यति प्रहरीले काम किन गर्न चाहँदैन के?
है
राजनीतिक दबदबा भन्यो भने भन्नु पर्यो, किन गर्न चाहँदैन? नामसहित योभन्दा प्रमाण अरू के चाहिन्छ के?
अरू के चाहिन्छ प्रमाण यार?
नामसहित छ सबै कुरा।
फुली भई मिलिरहेछ प्रमाण।
सबै क्लियर छ क्या।
काट्ने मान्छेले, अपराध गर्ने मान्छेले मैले गरेँ भनेर आएको छ, भनिरहेको छ खुल्लेआम होइन।
तारिकबाट ल्याउनु पर्दैन मान्छेहरूलाई।
मिडियामा तपाईँहरू सबैले अडियो सुनिसक्नु भयो होला। अनि त्यसमा पनि अझै पनि यसले प्रमाण के खोज्छ? अपराधी होइन भन्ने के साबित गर्न खोज्छ? छोप्नु परेन।
उसले त्यो प्रमाण प्रुफ कसरी हुन्छ भने यहाँ चाहिँ मारेर घर गएर त्यहाँ चाहिँ खोजतलास गएर सबै सामान फाले हामी त
हालेको छन्
सबै फालेछ, भताभुङ्ग गरेर घर सबै भताभुङ्ग छ
डिटेल उसको श्रीमतीले
त्यतिभन्दा उनीहरूलाई त्यति थोरै दायाँ बायाँ न्यु खोज्ने
यार।
डिटेलै अनुहार
बित्तिकै उनीहरूको
अनि
सबै चिनिया छ क्या।
भाग्य बलि भएर न त तिनीहरूलाई काटेर आउने रहेछन् के।
आउने रहेछन् क्या,
भाग्य बलि भयो, कुन कारणले तिनीहरूको माइन्ड कहाँनिर घुम्यो होइन। अनि एउटा कुरा उनीहरूले ल गर्नुहोस् भनिदियो, कोही पनि प्रहरी पनि राति हाम्रो घरमा 12-3 बजी राति गएको छ, प्रहरी आए पनि हामी भुलेन उनीहरूलाई होइन। घर तलासी गर्न कोही दिन्छ? दिँदैन त, केही त कारण हुनु पर्यो।
के नै कारण
अहिले भन्छ पक्रा पुर्जी नभएर हुँदैन अरे, पक्रा पुर्जी मात्र सबै कुरा ठुलो कुरा हो होइन।
ठुलो कुरा हो र। यहाँ प्रमाण छ भने योभन्दा ठुलो प्रमाण के चाहियो र?
3 बजी राति घरमा गएर खुकुरी सहित हतियार लगेर गएका छन्।
अनि
खुकुरी यहीँ छोडेको भए त यहाँ प्रमाण भेटिनु पर्ने हो नि त। खुकुरी साथमा लगेर गएका छन् कि उनीहरूले, जसले काटे तिनीहरू हतियारसहित उनीहरू घरमा गएका छन्।
कहाँनिर के भएर जोगियो कि उनीहरू।
अनि के भाग्यले उनीहरूको माइन्ड कसरी डाइभर्ट गरे ती हत्याराहरूले होइन।
ड्राइभर भयो, उनीहरूले काट्ने रहेछ क्या।
अनि त्यसमा चाहिँ होइन सबै परिवारलाई काट्ने रहेछन् कि, महिला मात्र छन् घरमा।
जुन नाम आएका हत्यारा र जुन अरुणजीको सम्बन्ध के हो, खास साथी हुने कि के हुने उनीहरू?
अर्जुनजीको के होइन, गाउँघरको साथी हुन् होइन। त्यस्तो एउटा गाउँमा त थाहा भइहाल्छ नि त, साथी साथ नगरे पनि होइन। ऊ इन्डिया बस्ने मान्छे हो, यी केटाहरू प्रायः यहीँ पढ्थे के गर्थे, यहीँ बस्ने मान्छे हुन् कि के हुन् होइन। अनि तर ऊ इन्डिया बस्ने मान्छे प्रायः मेरो मम्मी बिरामी भएन मात्रै भेट्न आयो कि।
सम्बन्ध त्यति क्लोज होइन, त्यसो भए तिनीहरूको सम्बन्ध त्यति क्लोज होइन।
सम्बन्ध त्यति हुँदै होइन, गाउँघरको हिसाबले सम्बन्ध चिनजानको सँगै हुर्केको पनि
साथी
सबैभन्दा ऊ सिनियर अरे मारेको, ऊ चाहिँ सिनियर अरे क्या, उमेरमा ऊ बढी अरे अरूभन्दा,
सबैसँग चिन्जान हुन्छ नि त, त्यो चिन्जान भयो क्या
उमेरमा हुनसक्छ तर साथीहरूसँग होइन नि त, किनभने ऊ इन्डिया बस्ने मान्छे हो कि होइन।
उमेरमा ऊ चाहिँ बढी, अरू चाहिँ उमेरमा कम रे।
एक दुईजनाले घटना घटाउन सक्ने अवस्था हो यो।
होइन?
एक दुईजनालाई त यसै पनि काँचै खाने मान्छे हो कि, ऊ पनि कमजोर थिएन नि त, ऊ पनि लुले लाले यताउता केही हुन्छ नि त, त्यसो हुँदैन, ऊ पनि हट्टाकट्टा मान्छे थियो। तर यहाँ सामूहिक ऊ भएको छ, अपराध भएको छ कि। तर बहिनीले चिनेको यसलाई घरबाट ल्याउनेदेखि लिएर उहाँहरूको नाम मात्र अहिले उ भएको छ,
धेरै ठुलो अपराध हो, धेरै धेरै ठुलो, धेरै ठुलो
नेपालकै हो।
बाँकी अनुसन्धानको कुरा मात्र पछि आउने हो।
नेपाल चाहिँ कहाँ घाँटी काट्छ नि त यार,
अब त्यो कुरा प्रहरीले गर्नु पऱ्यो कि।
घाँटी काट्दाखेरि
हो।
अनि
पनि तपाईँको यहाँ लाग्छ, यहाँ लाग्छ, बहिनीमा लाग्छ, दुनियाँ लाग्छ।
अपराधले खोज्नु पऱ्यो फटाफट।
अनि सामान्य अनि बाँधेर अनि सबै कुरा गरेर।
त्यो त मजाले चाहिँ गरेर छोप्ने कतिसम्म चाहिँ छोप्ला त।